मधेश प्रदेश सरकारले सवारी साधनको कर र जरिवानामा 100% छुट दिने भएको छ। शनिबार सर्लाहीको सदरमुकाममा पत्रकार सम्मेलन गरेर मधेश प्रदेशका श्रम तथा यातायात मन्त्री कौशल किशोरी रायले सवारी साधनमा लाग्ने कर र जरिवानामा 100% छुट दिने गरी ऐन तयार पारेको बताएका हुन्। उनले मधेश प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2081 मार्फत 100% छुटको व्यवस्था गरिएको र उक्त ऐन राजपत्रमा समेत प्रकाशित भइसकेको जानकारी दिए। मन्त्री रायले उक्त ऐनले एकमुष्ट 15 वर्षका लागि नवीकरण गराउन सक्ने व्यवस्था गरेको र त्यसका लागि गाडीको मूल्यको मात्र 5% रकम लाग्ने पनि बताएका छन्।
छन्। पहिला भन्दा अहिले सेवाग्राही पनि कार्यालयहरू विगतमा वर्षेनी जुन गाडीको नवीकरण गर्नुपर्ने अवस्था थियो, यो ऐन जारी भएपछि अब उपरान्त मलाई लाग्छ एकमुष्ट रूपमा 15 वर्षको लागि गाडीको चाहिँ नवीकरण गर्न सकिनेछ र त्यसमा खास गरी अहिले चाहिँ 5% गाडीको मूल्यको जुन हुन्छ मूल्यको 5% एक वर्षमा चाहिँ लाग्ने गर्दछ र त्यो चाहिँ 15 वर्ष एकमुष्ट चाहिँ गर्न सकिन्छ यो ऐनले गर्दा।
कार्यक्रममा मन्त्रालयका वरिष्ठ उपसचिव रञ्जित यादवले मधेस सरकारको कदमबाट प्रदेशका लाखौं जनताहरू लाभान्वित हुने अपेक्षा लिएको पनि बताएका छन्।